राधे गोविन्द। राधे गोविन्द जय जय राधे गोविन्द। नटवर नागर नन्दा जय जय राधे गोविन्द। नटवर नागर नन्दा जय जय नटवर नागर नन्दा जय जय राधे गोविन्द। गोविन्द भगवानको। बृहन नारदीय पुराण हामी श्रवण गरिरहेका छौँ चतुर्मासको माध्यमबाट। र यो पावन कथा हामीले हिजोको प्रसङ्गमा श्रवण गर्यौँ कि वास्तवमा धेरै राम्रो कथा सुन्यौँ नि, हैन? वर्तमान कसरी गर्ने, युट्युबमा पनि हाल्दैको छ अहिले भर्खर, अघि भर्खर हाल्यो। त वर्तमानमा वर्तमाने केटालाई त्यो लाठी कस्तो हुनुपर्छ त्यो पनि सुन्यौँ, डोरी कस्तो हुनुपर्छ त्यो पनि बुझ्यौँ, त्यति मात्रै हो र। अनि धेरै कुराहरू बुझ्यौँ हिजोको प्रसङ्गमा, कसलाई अभिवादन गर्ने कसलाई अभिवादन नगर्ने भन्ने कुराहरू पनि बुझ्यौँ। अब अगाडिको अध्यायमा भन्नुहुन्छ सनकजी महाराजले देवर्षि नारदलाई, मातृत पञ्चमी धीमान पितृत सप्तमी तथा द्विज समुद्धरेत कन्या मन्यथा गुरुतल्पग। यो अप्ठ्यारो श्लोक आयो। अब यो श्लोकको अर्थ के भनेदेखि हामीले हिजो त सुन्यौँ ब्रह्मचारीमा बस्ने, गुरुकुल गएर पढ्न जाने हो, छोरा मान्छेले नि छोरी मान्छेले नि। कति वर्षको उमेरमा भन्दाखेरि 8 वर्षदेखि 12 वर्षको उमेरमा वर्तमान गरेर हिँड्ने भन्ने कुरो बुझ्यौँ हिजो समग्रमा। गुरुकुलमा जाने, अध्ययन गर्ने, कति वर्ष बस्ने? 12 वर्ष बस्ने। 12 र 12ले 24 वर्ष भयो। अथवा 8 वर्षमा गुरुकुल गयो भने 12 वर्ष बस्दा कति वर्ष भयो? 20 वर्ष। 20 वर्षदेखि 24 वर्षमा पढिसक्ने, यति नै हो उमेर पढ्ने। यो बाल भावान्न पठन्ति विद्या यो यो भनस्ता धनरात्मधारा। 24 पछि त बिहे गर्ने समय हो, याद गर्नु होला। 24 वर्षसम्म पढ्ने बेला हो, 24 पछि बिहे गर्ने बेला हो। बिहे गरिहाल्नुपर्छ। 30 वर्ष 35 वर्षमा बिहे गरेर त कहाँ हुन्छ? त्यो बिहे गर्ने उमेर होइन, त्यो त बिहे कटेको उमेर हो, हैन? त्यसैले हामी बिहे गर्नेहरूले पनि बुझ्नु भएको होला पक्कै पनि कि जसले 20 देखि 25 वर्षको उमेरमा बिहे गर्यो त्यसको जीवन परिवर्तन निकै राम्रो हुन्छ। तर ढिलो बिहे गर्नेको धेरै समस्याहरू हुन्छ, गृहस्थीमा समस्या, सन्तानमा समस्या, यावत कुरामा समस्या हुन्छ। मैले 5 वर्ष पहिले बिहे गरेको भए मेरो घर जम त राम्रै हुने थियो होला। म बिहे नगरिकन त म घरै छैन जस्तो हुन्थ्यो, अर्कै खालको व्यवहारमा थिएँ। हुन त हो पनि, जबसम्म छोरा मान्छेको बिहे हुँदैन तबसम्म घर जमाउँदैन। घरको बारेमा उसले सोच्नै सक्दैन धेरै। कुनै कुनै पुरुषहरू अपवादको रूपमा सोच्न सक्लान्, तर 95% पुरुषहरू बिहे नगरिकन घरको बारेमा त्यति सोच्दैन। यसलाई बिहे गरिदिएपछि बल्ल यो सुध्रिन्छ भन्ने मात्रै हुन्छ, होइन? अलि सोच्छ होला, अलि व्यवहारिक हुन्छ होला, अलि जान्ने हुन्छ होला, सबैको त्यही कामना हुन्छ। अनि जोडी बाँधियो छोराको भन्ने हुन्छ, छोरीको पनि त घर त्यही। र यसरी चाहिँ 24 या 25 वर्षमा बिहे गर्ने। त बिहे गर्दाखेरि समाजमा नपच्ने कुरो भनेको है, बिहे गर्दाखेरि यहाँ के भन्यो त भन्दा मातृत पञ्चमी धीमान, आमाको 5 कुल छोडेर है, अनि पितृत सप्तमी तथा आमाको 5 कुल, पिताको 7 कुल भनेको 7 कुलसँग सम्बन्ध हुनु भएन। यता माउलीपट्टि 5 कुलसम्म सम्बन्ध हुनु भएन त्यो परिवारसँग, पितापट्टि 7 कुलसँग सम्बन्ध हुनु भएन। ल, अनि त्यस्तै कन्यासँग विवाह गरोस् भनेर बताइएको छ। अहिले त सगोत्रीमा बिहे गर्ने चलन पनि आइसक्यो। गुरु तल्पगामी भन्ने दोष लाग्छ अरे, त्यसैले त्यो दोषबाट बच्न सकिँदैन। त्यही भएर हामीले विवाह गर्दा त्यति चाहिँ पन्छाउनु पर्यो। अहिले त के अरे माउलीको थर बार्नु, बुढा माउलीको घर बार्नु, सकियो त कुरा मिलेको। तर शास्त्रले भनेको कुरा चाहिँ यो रहेछ नि त। शास्त्रले भनेको कुरा चाहिँ हामीले मान्ने हो भने यी कुरा बुझ्नु पर्यो। अब कस्ती चाहिँ कन्यासँग बिहे नगर्नु, ला कुरो त गडबड आयो। ब्रह्मचारीको लागि भनेको थियो, गुरुकुलबाट पढेर आयो, पढेर आएर अब गुरुकुलमा के के नखाने, हिजोको कथामा आएको थियो नि, के के नखाने, नुन नखाने, तेल नखाने, मरमसला नखाने। अब त्यो त्यसरी नुन तेल मरमसला नखाए त लुते नै होला पक्कै, कमजोरै होला होइन। अब हामी पनि गुरुकुल बस्दाखेरि 39 किलोबाट 40 किलो कहिल्यै भएन। कसै गर्दा 40 किलो हुन सकिएन। हेर्नुहोस्, जब 64 सालमा पहिलोचोटि, 64-65 सालमा पहिलोचोटि व्यास गद्दी लियो, त्यहाँपछि बिस्तारै बिस्तारै शरीर परिवर्तन हुँदै गयो, हुँदै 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 कथा भन्न थालेपछि अटोमेटिक शरीर मोटाउँदै गयो। विद्यार्थी कालमा त्यो थिएन, किन विद्यार्थी कालमा खानापिना त्यस्तै, पढाइको प्रेसर त्यस्तै, भन्छ नि टुप्पी बाँधेर पढ्नुपर्छ, नभए कहाँ आउँछ। अहिले अब कुशको पिरामा बसेर यहाँ हेर्नु, यहाँ यो के अरे गोलीगाँठाका यी जति छन् नि मासु मर्या छ सब, गोरुको काँच जस्तो भएको छ। त्यति सजिलो छ विद्या अध्ययन गर्न? त्यो पनि अलिकति निहुर्यो भने ढाड भाँच्ने गरी गुरुले हान्ने, सिधा भएर पढ्नुपर्ने, मेरुदण्ड जान्छ अरे। त्यसरी कुशको आसनमा एकटक भएर गङ्गा किनारे बसेर पढ्दाखेरि बल्ल अलिक केही आउँछ। अब हाम्रा छोराछोरीलाई मखमली गद्दामा सुताएर एसी कुलर पङ्खा लगाइदिएर लु बाबु पढ्न, के को पढ्छ, सुतिहाल्छन् त्यहाँ त। सुखार्थिन कुतो विद्या, विद्यार्थिन कुत सुखम। जसले सुख चाहन्छ त्यसलाई विद्या प्राप्ति हुँदैन, जसले विद्या चाहन्छ त्यसलाई सुख प्राप्ति हुँदैन। त्यही भएर घरमा बसेर पढ्न सकिँदैन, गुरुकुल जानुपर्छ भने, बोर्डर्स गर्नुपर्छ भनेको त्यही हो। आमा बुवाबाट टाढा भएन भने छोराछोरीले प्रगति गर्दैन। प्रगति कसै कसैले गर्लान्, फेरि सबैले गर्दैन भन्दा अपवाद होला। तर वास्तवमा जो छोराछोरी आमा बुवाबाट टाढा गएर पढ्छन् तिनीहरूले चाहिँ अलि चाँडो प्रगति र राम्रो प्रगति गर्छन्। त्यो समाजमा पनि देखिएको कुरा हो। अब आमा बुवाको प्यारमा हुर्केकाले त्यति उनीहरू त प्याउलिन जाने हुन्छन्, व्यवहार जानेको हुँदैन, दुःख बुझेको हुँदैन। आमा बुवाले दुःख उसलाई के हो भन्ने छेक छन्द पनि दिएको हुँदैन। त्यही भएर अलिकति दुःख भोग्नै पर्छ विद्यार्थी कालमा। दुःख नभइकन मान्छे बनिँदैन। त्यही भएर छोराछोरीलाई धेरै माया गर्नु हुँदैन पढाइको बेलामा, पढ्नुपर्छ जसरी पनि भनेर हामीले पनि पढ्नमा प्रोत्साहन गर्नुपर्छ। अब 1-2 वर्ष घरमा बसेर समावर्तन प्रक्रिया हुन्छ, जो 8वटा घडाको पानीले नुहाउँछन् नि वर्तमानमा, त्यो चाहिँ 12 वर्ष पछाडिको काम हो। 12 वर्ष त्यत्तिकै गुरुकुलमा बस्ने, अब ती भवताम भिक्षाम दही भन्दै, अनि 12 वर्ष पछाडि घरमा आएर अनि त्यो 8 कलशको पानीले नुहाएर विधिवत रूपले समावर्तन गरेर विवाह योग्य हुने र 1-2 वर्ष बस्ने, 1 वर्षसम्म चाहिँ अब आमा बुवाको प्यारमा बस्ने। आमा बुवाले कहिले 56 भोग दिनुहुन्छ, कहिले 12 वर्ष 12 वर्ष पढेर आएको गुरुकुलमा के खायो होला र मेरो बाबुले भन्दै खाँदै दिनु हैन, मिठो मिठो खाना दिनुहुन्छ। त्यहाँपछि अनि विवाहको लागि योग्य कन्या खोज्ने। कन्या कस्ती हुनु पर्यो? रोगिणम, रोगी हुनु भएन अरे। अनि कोपानाम, रिसा हुनु हुँदैन अरे। छोरी मान्छेका लक्षण हेर्नुहोस्, रिसा हुनु हुँदैन। त्यसै गरी धेरै बाक्लो कपाल पनि ठिक हुँदैन अरे, अनि धेरै पातलो कपाल पनि ठिक हुँदैन, ठिक्कको कपाल हुनु पर्यो है। ल हेर्नुहोस्, केशहीन पनि हुनु भएन, धेरै बोलेको बोलै गर्ने पनि हुनु भएन, त्यसलाई बाचाल भनिन्छ। बुद्धि तीक्ष्ण भएको हुनु पर्यो, क्रोध नगर्ने, पुड्की पनि हुनु भएन, धेरै अग्ली भयो भने पनि गाह्रो होइन, सँगै हिँड्यो भने श्रीमती अग्ली श्रीमान मिलाएर। त्यसै गरी रूप लावण्यले सम्पन्न, सबभन्दा ठुलो कुरो हो चुकुलखोर हुनु हुँदैन अरे नारी, यताको कुरा उता लगाउने पनि हुनु भएन। त्यसै गरी स्मित कटी, कटी प्रदेश सानो भएकी हुनुपर्छ हैन, नारीको लक्षण। हिँड्दाखेरि आवाज आउनु हुँदैन, डङ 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 गरेर बिराल चालले हिँड्ने। ल बोल्दाखेरि मुसुक्क नहाँसी बोल्दै नबोल्ने, ल त्यस्तै हुनु पर्यो। अनि शङ्ख कण्ठी, घाँटी शङ्ख जस्तो हुनु पर्यो, अलि सुडोल खालको, र त्यहाँ तिनवटा रेखा हुनु पर्यो। शङ्खमा रेखा हुन्छ नि, त्यस्ता घाँटीमा पनि रेखा हुनु पर्यो। कस्तो कस्तो बताइएको छ। अब यस्ता खालकी धूर्त पनि हुँदैन र अन्य बोली वचन र व्यवहारमा सबै थोक राम्रो र शील स्वभाव र नारीको सबैभन्दा ठुलो गुण अरे लज्जावती, लज्जा हुनु पर्यो, लजालु स्वभाव के हुनु पर्यो। र आफ्नो उमेरभन्दा कम उमेरवाली, जहिले नै छोरी मान्छे कम उमेर, छोरो मान्छे बढी उमेरको हुनुपर्छ हैन। अनि श्रीमान भनेर आफूभन्दा कम उमेरको छ, श्रीमान पनि कसरी भन्नु, ए भाइ यता आइज भन्नुहोस् त नि। आफूभन्दा अलिक बढी उमेर भयो भने ए श्रीमानजी हजुर यता आइसक्यो गइसक्यो होइन। हुन त छोरो मान्छे अलिकति उमेर गएको परिपक्व नै हुनु पर्यो र छोरी मान्छे अलिक कम उमेरको हुनु पर्यो, नभए आयु क्षीण हुन्छ अरे भनेर बताइन्छ। त्यसै गरी अब कुल राम्रो हुनु पर्यो, कुल पनि राम्रो हुनु पर्यो भनेर बताउनुहुन्छ। यस्तो प्रकारकी नारी जो समान गुणवाली, अब तपाईँ चाहिँ चाहनुहुन्छ एक थोक ऊ चाहने अर्को थोक भएन। तपाईँको मस्तिष्क र उसको मस्तिष्क पनि एउटै खालको हुनु पर्यो। तपाईँलाई एक तले घरमा एकदम खुसी लाग्छ, अब श्रीमतीलाई दुई तले नभई हुँदै नहुने भयो भने त मिलेन नि त कुरो होइन। तपाईँ एउटा सब्जीमा चाहिँ जति बने नि ठाकुरजीलाई भोग लगाउने हो भनेर सन्तुष्ट हुनुहुन्छ, श्रीमतीलाई दुई चारवटा सब्जी अचार चाहिने भएन भने कुरो मिलेन। सबै मिल्नु पर्यो नि त, साना कुरा ठुला कुरा सबै कुरो मिल्नु पर्यो। त्यसैले व्यवहारिक कुरा मिल्नको लागि चिना मिलाउने सबभन्दा ठुलो कुरो चिना। चिनामा सबै हुन्छ, कसैको शुक्र उच्च होला, कसैको चन्द्रमा उच्च होला, कसैको मङ्गल उच्च होला, त्यही अनुसार उसका व्यवहार र प्रकृति हुन्छन्। कसैलाई घुम्न बढी मनपर्ने त्यही कुण्डलीबाट देखिन्छ, कसैलाई चाहिँ घरमा बसेर मिठा मिठा कुरा गर्न मनपर्ने, कसैलाई खेलौनाहरू मनपर्ने, कसैलाई चाहिँ अन्य कुरा मनपर्ने, ती सबै कुण्डलीमा हुन्छन्। त्यसैले कुण्डली मिलान हुनु पर्यो है। त्यो कुण्डली मिलान भएन भने पनि घरमा किचकिच झगडा अनि त्यो डाइभोर्सको कुराहरू त्यस्तो चलिरहन्छ। त्यही भएर कुण्डली मिलान सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यही त। अहिले त कुण्डली के मिलाउनु, मन मिल्यो भने भइहाल्छ। तर मैले एउटा महाभारतीय ग्रन्थमा हेरेको छु र यहाँ पनि आउँदैछ आउन त। विवाह धेरै किसिमका हुन्छन्, जसमा भनियो ब्राह्मो दैव तथै आर्ष प्रजापत्य तथा सुर गन्धर्वो राक्षसश्चैव पैशाचाष्टमो मत। विवाह कति किसिमका हुन्छन्? 8 किसिमका। कुन कुन? ब्रह्म विवाह, दैव विवाह, आर्ष विवाह, प्रजापत्य विवाह, आसुर विवाह, गन्धर्व विवाह, राक्षस विवाह, पैशाच विवाह। है, यी 8 प्रकारका विवाह हुन्छन्। त अहिले प्राय प्राय मन मिलेर गर्ने विवाहलाई भनिन्छ गन्धर्व विवाह। केटोकेटीको मन मिलो, दुईटैले सँगै बस्न थाली गए, यो गन्धर्व विवाह। ईश्वर साक्षी राखेर लु सूर्य चन्द्रमा साक्षी हामीले बिहे गरौँ भन्नु बिहे गर्यो, त्यो चाहिँ गन्धर्व विवाह हो। त गन्धर्व विवाह यो नटिक्न सक्छ। गन्धर्व विवाह दिगो विवाह हुँदैन। त्यसैले गन्धर्व विवाहलाई शास्त्रले प्रशंसा गरेको छैन। र अर्को ब्रह्म विवाह, दैव विवाह, आर्ष विवाह, यी राम्रा विवाह हुन्। ब्रह्म विवाह भनेको चाहिँ सबै कुरा मिलाएर कुण्डली मिलान गरेर, हैन, उसको मनको भावना, केटाको मनको भावना सबै कुरो बुझाएर, हैन, केटोकेटी पनि एक आपसमा बोलचाल गरेर, हैन, ती सम्पूर्ण कुराहरू मिलाइसकेपछि अनि ब्रह्म विवाह हुन्छ। दैव विवाह गुण मेलान, गण मेलानदेखि लिएर अन्य मेलानहरू गरेर ती पनि दैव विवाह। यी सम्पूर्ण विवाहका कुरा छन्। जस्तो राक्षस विवाह चाहिँ के हो भने अर्का चाहिँ बिहे गर्नलाई अर्को केटो ठिक पारेको छ, यता बेहुली बन्नलाई कपडा किन मेल सबै तयार छ, अर्को केटोले लिएर भागिदियो, बेहुली त चम्पट, त्यसलाई राक्षस विवाह भन्छ। आसुर विवाह चाहिँ, आसुर विवाह पनि धेरै हुन्छ। मैले देखेको छु त्यो आसुर विवाह कस्तो हुँदो रहेछ भने यो चाहिँ आसामपट्टि बढी चलन चल्तीमा छ। सुतिरहेकी कन्यालाई राति नै अपहरण गरेर झ्यापै बोकेर भाग्छन् लिएर, सुतिरहेको कन्यालाई लिएर भाग्छन्, भागेर लान्छन् आफ्नो गाउँतिर, अनि आमासँग राख्छन्, अनि मनाउँछन्, हेर नानी यस्तै हो छोरीको जीवन, एउटा न एउटासँग बिहे गर्नै पर्छ, हाम्रो छोरो राम्रो छ, यता छ उता छ, फकाउँछन्। अनि फकाउँदा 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 मानिन् भने नि बिहे गर्ने, त्यो चाहिँ अर्कै विवाह हो। यस्तै यस्तै विवाहहरू छन् र यी विवाहमध्ये ब्रह्म दैव विवाह बडा राम्रा हुन्। त्यस्तो तरिकाले विवाह गर्नुपर्दछ। यज्ञोपवीत तृतीयान्तं सोत्तरीयं च धारयेत् सुवर्ण कुण्डलं चैव धौतवस्त्रद्वयं तथा। अब विवाह गर्ने योग्य पुरुषले राम्रो कपडा लाउनुपर्छ, झत्ते मत्ते भएर हिँड्नु हुँदैन। लौ कस्तो राम्रो सिकाएको छ। अब छोरा मान्छे अलि ह्यान्डसम भएर हिँड्यो भने त अनि फलानाको छोरो राम्रै छ भनेर छोरी पनि दिन्छन्। अब पढेर त आएको छ, झत्ते मत्ते भएर हिँड्छ भने त्यसलाई गन्दैनन् मान्छेले। हुन त भेषेन वपुषा वाचा, व्यक्तिले सफा सुत्रा कपडा लगाएन भने कपडाबाटै मान्छेले जज गरिहाल्छ कस्तो मान्छे हो भनेर। जति नै पढे लेखेको मान्छे भए पनि कपडा सफा लाउँदैन भने त्यसको महत्त्व छैन है। त्यही भएर कपडा आफूले ध्यान दिनुपर्छ, कपडा चटक्क राम्रो भएर हिँड्नुपर्छ। हो। त्यो पनि ठिकै हो। कपडा चाहिँ यहाँ शास्त्रले बताए अनुसार भन्दैछ, त कपडा पनि ठिकठाक हुनु पर्यो। अनि छोरा मान्छेले के गर्ने भन्दाखेरि सुवर्ण कुण्डलम सक्ने छ भने, अब सक्दैन घरमा अवस्था छैन भने त अलग कुरा हो, नभए सुनका कुण्डल लाउनु अरे। सुनका कुण्डल लाउनुपर्छ छोरा मान्छे। ल कर्णभेद संस्कार नभए कहाँबाट जन्मियो त? ए पुरै खाली पेट, धेरै नबस्नु है, फेरि दबाई खानु पर्दैन, दबाई खानेले नबस्नु भनेको।
नियमित दबाई खानुपर्छ। गोविन्द भगवानको। त्यसै गरी यहाँ बताउनुहुन्छ, सुवर्ण कुण्डले चैव धौत वस्त्रद्वयं तथा अनुलेप लेपन लिप्ताङ्गम कृत केश नख सूची। नङ लामा पारेर यहाँ फोहोर राख्नु हुँदैन। कस्तो राम्रो कुरा सिकाएको छ शास्त्रमा। नङ लामा पार्नु हुँदैन, नङ काटिराख्नुपर्छ अरे। कपाल पनि छोटो छोटो बनाइराख्ने अरे, यत्रो झ्याम्लो पारेर हेर्दै जिङ्ग्रिङ्ग नबन्ने, राम्रो चटक्क भएर हिँड्ने। अनुलेपना, शरीरमा यसो सेन्ट इत्रहरू लगाइराख्ने, यसो छेउमा कोही आयो भने पनि ए कहाँबाट आयो यो गनाउने मान्छे जस्तो भएन, अलि सेन्ट इत्रहरू लगाउनु। पहिलेको जमानामा सेन्ट इत्र लगाउने चलन थियो, झन् पहिलेको जमानामा त यस्तो यस्तो इत्र थियो, अहिले पनि बनारसमा पाइन्छ त्यो इत्र। एकचोटि लगायो जिउमा भने झन्डै 15 दिन जाँदैन, जति साबुन लाएर नुहायो भने। त्यस्तो त्यस्तो इत्र हुन्थ्यो पहिला। त्यस्ता अनुलेपनहरू गर्ने। उष्णीषममलं छत्रं पादुके चाप्यवाहनौ धारेत पुष्पमाल्ये च सुगन्धं प्रियदर्शन। होइन त चन्दन टीका लगाउने, राम्रा कपडा लगाउने, अनि बिहान भगवानलाई यसो माला चढाएर माला पनि लगाउने, फुलको माला चट्ट, राम्रा चमेली पुष्पहरू, सुगन्ध आउने पुष्पहरूको माला भगवानलाई चढाएर लगायो भने कति राम्रो। माला लगाएको मान्छे त्यसै राम्रो देखिन्छ। त्यसैले राम्रो मालाहरू पनि लगाउनु भनेर बताइन्छ। पूज्यम देवालय चप्य नापसभ्यम भजे द्विज। बिहान बिहान जहिले पनि के गर्ने? मर्निङ वर्क गर्ने। अहिलेको भाषा कहाँ जाने मर्निङ वर्कमा भन्दा मन्दिरमा जाने। बिहान आफ्नो सन्ध्या सक्ने, सन्ध्या सकेर हिँड्ने। जहिले कहाँ नजिकको मन्दिर छ त्यो मन्दिरमा जाने, गएर साष्टाङ्ग दण्डवत गर्ने, भगवानलाई परिक्रमा गर्ने, भगवानको दर्शन गर्ने र आउने। जहिले यति नियम बनायो भने मान्छेको त्यो चेहराबाट त्यो कान्ति कहिले जाँदैन, दिव्य तेज आइरहेको छ, भगवानले त्यो तेज दिइराख्नुहुन्छ। देवालय मन्दिरहरूमा जानुपर्छ बिहान बिहानै, त्यसो गर्दा कसरत पनि भयो हैन, अन्य शरीरमा सम्पूर्ण कुराहरू ऊर्जाहरू प्राप्ति हुन्छ। कहिल्यै पनि छोरा मान्छे होस् चाहे छोरी मान्छे होस्, दुईटैले ध्यान दिनुपर्ने कुरा के हो भने पादेन नाक्रमेत पाद, गोडाले गोडा कन्याउनु हुँदैन, गोडामाथि गोडो चढाउनु हुँदैन। कोही गोडामाथि गोडो यसरी कनाइरहेको हुन्छ, त्यसरी आफ्नै दाहिने खुट्टामा देब्रे खुट्टा राख्नु हुँदैन, मतलब त्यसरी कन्याउनु हुँदैन त्यो नङ। त्यसो गर्यो भने पुण्य क्षय हुन्छ। त्यसो गर्नेलाई लक्षण भनिँदैन, त्यसको घरबाट लक्षण जान्छ। त्यही भएर गोडामा गोडोले कन्याउनु हुँदैन। उच्छिष्टं नैव लङ्घयेत। अनि यहाँ भन्नुहुन्छ जुठो नाग्नु हुँदैन। एकचोटि भन्नु त राधे राधे। हाम्रो आमा बुवाले सिकाएको कुरो राम्रै रहेछ नि। जुठो त नाग्नै हुँदैन। त्यही भएर खाना खाइसकेपछि हामीलाई त गुरुकुलमा त्यही सिकाएको, खाना खाइसकेपछि वरिपरि छरिएको छ भने सबै उठाएर त्यहाँ लगाएर त्यहाँ यसो हातले पुसेर मात्रै उठ्ने चलन थियो। अहिले पनि हामीलाई त्यही गर्न आउँछ, ए गुरु के गर्नुभएको, ए जुठो उठाएर भन्नुहुन्छ, धेरैले दिनुहुन्न, तर आफ्नो बानी त्यही छ। जुठो अर्कोले नाग्यो भने त उसलाई दोष लाग्यो नि त, मैले बनाइदिएको जुठो उसले नाग्यो भने दोष लागेन। तर जुठो नाग्नु हुँदैन, जुठो बिल्कुल ध्यान दिएर हिँड्नु पर्यो र जुठो भरिभन्दा छोड्नै हुँदैन। खाना खाइसकेपछि अथवा जुठो भइसकेपछि त्यसलाई सफा तुरन्तै गरिहाल्नुपर्छ, त्यस्तो नभए त्यहाँ पनि सह हुँदैन। र अर्को कुरा यहाँ बताउनुहुन्छ, न हस्तभ्याम, हिजैको कुरो आयो यहाँ फेरि होइन। कहिले यसो मान्छे बिहान उठ्यो अनि बिहान उठ्यो नुहाएको छैन, सबभन्दा अपसकुन है, तपाईँ कहीँ हिँड्दै हुनुहुन्छ र त्यस्तो मान्छे देख्नु भने सबभन्दा ठुलो अपशकुन हो, जिन्दगीमा कसैले नगर्नु। अब बिहान नुहाएको छैन, हाई हाई गर्दैछ, बाहिर निक्ल्यो र दुइटै हातले कपाल कनाउन थाल्यो, सबभन्दा ठुलो अपशकुन। मान्छेले हेऱ्यो भने अपशकुन र आफ्नो लागि पनि त्यो दरिद्रको द्योतक हो, त्यसो नगर्नु। हस्ताभ्याम कण्डे दात्मानम शिरः भनेर यसरी बताउनुहुन्छ। र अर्को अपशकुन र नराम्रो कुरा के हो भन्दाखेरि, अर्को कुरा के हो भनेदेखि श्राद्धमा कहिल्यै पनि कपाल खोल्नु हुँदैन। छोरी मान्छे, छोरो मान्छे त काटेकै हुन्छ, के खोल्ने होइन। छोरी मान्छेले कपाल छोड्नु हुँदैन झङ्ग्रङ्ग, त्योभन्दा ठुलो दोषहरू छैन। त्यहाँ पितृ आउँदैनन् जहाँ कपाल खुल्ला छ। कपाल छोडेर श्राद्धमा बस्छन् भने त्यहाँनिर पितृहरू आउँदैनन्। त्यही भएर चट्ट खोपो बाँध्ने, के गर्ने, शिखा बनाउने, कपाललाई खुला छोड्नु हुँदैन। त भन्नुहुन्छ पूजेत देवालयम चैव नापसभ्यम भजेत द्विजः। जनैलाई अपसभ्य भएर हिँड्नु हुँदैन ब्राह्मणले अथवा क्षत्रियले, वैश्यले, जसले जनै धारण गरेको छ अपसभ्य भएर हिँड्नु हुँदैन। जहिले नि सभ्य भएर अपसभ्य गर्ने बेलामा हुने, अरू बेला अपसभ्य हुनु हुँदैन। एउटा हातले नमस्कार गर्नु हुँदैन। अहिले त यसो भयो अरे धार। पहिले पहिले त हजुर कानुन लाग्थ्यो, यसो गर्यो भने त कानुन लाग्थ्यो, पहिले त जेल जानु पर्थ्यो, त्यसले धारे हात देखायो भनेर। त्यो त मरिजा भने जस्तो भएन। एउटा हात नमस्कार त दुईटा हातले हुन्छ। अब दुईटा हात खाली छैन भने राधे राधे नारायण हरि हरि होइन महादेव भन्दा हुन्छ नि। हात खाली छैन भने एउटा हातले यसो गर्नुपर्छ, भगवानको नाम लिए भइगयो नि। त्यसैले यी कुराहरू धेरै ध्यान दिनुपर्दछ। यहाँ भन्नुहुन्छ ऊँटको गाडीमा बस्नु हुँदैन। ऊँटको गाडीमा, ऊँटले चलाएको गाडीमा होइन, त्यो बग्गीमा बस्नु हुँदैन। घोडाकोमा बस्न भयो तर ऊँटकोमा चाहिँ हुँदैन। त्यसरी पनि यहाँ बताउनुहुन्छ। अब यहाँ अरू कुरा के हो त भन्दाखेरि पतित व्यक्तिसँग बोल्नु हुँदैन, पतित व्यक्तिसँग सङ्गत गर्नु हुँदैन। जसले तपाईँको कुल धर्मलाई छोडेको छ, कुल धर्मलाई छोडेको मान्छेसँग धेरै हिमचिम भयो भने अनि त्यो मान्छेसँग दोस्ती भयो भने हाम्रा छोराछोरीले पनि त्यही सिक्छन्। हाम्रो पनि मन त्यसले त कुलको मर्यादा मानेको छैन, भएकै छ भने जस्तो आफूलाई नै हुन्छ। अनि बिस्तारै बिस्तारै हामी पनि कुल मर्यादाबाट पतित हुँदै जान्छौँ। त्यही भएर जसले कुल मर्यादालाई छोड्छ त्यस्तो मान्छेसँग दोस्ती राख्नु हुँदैन। त्यसै गरी भन्नुहुन्छ न स्वानम स्पर्शेत, कुकुरलाई छुनु हुँदैन। बोलो राधे राधे। कुकुरलाई छोयो भने सचैलाई स्नान गर्नुपर्छ, कपडा सहित स्नान गरेर गौत खाएपछि मात्रै शुद्ध हुन्छ। त्यही भएर कुकुरलाई छुनु हुँदैन र अर्को बिरालोलाई पनि छुनु हुँदैन। कुकुर र बिरालोलाई छुनु हुँदैन। हेर्नुहोस्, सर्पं च वसनं स्पृष्ट्वा सचैलं स्नानमाचरेत्, चित्तं चितिकाष्ठां च यूपं चाण्डालमेव च दृष्टा देवलकं चैव सवास जलमा विशेत। त्यसै गरी चितामा राखेको काठलाई छुनु हुँदैन। त्यो डढेर आदि अगुल्टो भएको हुन्छ नि, अनि खोलामा बगाएको हुन्छ, त्यसलाई पनि छुनु हुँदैन। छोइयो भने त्यस्तै दोष लाग्छ भनेर यसरी बताउनुहुन्छ। यसरी शुद्ध बस्यो भने मान्छेको मनै शुद्ध हुन्छ होला नि त, होइन? अब हामी हर पल अशुद्ध छौँ, घरमा आफ्नै सुत्ने ओछ्यानमा कुकुर राखेका छौँ, अनि कसरी हाम्रो जीवन शुद्ध होला, हाम्रो शरीर शुद्ध होला, अनि हामी कसरी देव कार्य गर्न सक्छौँ?
अब यो युट्युबको माध्यमबाट सबैतिर जान्छ जान चाहिँ, तर अप्ठ्यारो नलागोस्। एउटा घरमा म गएँ, उहाँहरूलाई पनि चोट लाग्छ होला। एउटा घरमा पूजा गर्न गएको अनि पूजा सकेपछि मेरो पिङ्कीलाई पनि टिका लगाइदिनु गुरु भन्दै ल्याउँछ। ल श्रेयस, फेरि यो त मजाक गरे होइन नि, फेरि टिका लगाइदिनु ल नि आशीर्वाद दिनु गुरु भन्दै ल्याउँछ। ल ल बाबु दक्षिणा राख भन्दा त्यसलाई पो दक्षिणा राख्न आउँछ। यसलाई हटाउन, यसलाई पूजाको ठाउँमा ल्याउनु हुँदैन, यो बर्बाद हुन्छ, फेरि यो सबै फाल्नुपर्छ, यो केही पनि लगिँदैन, त्यसलाई तुरुन्तै बाहिर निकाल्नु। यो गर्ने काम तपाईँले गर्नु भएन, यो गडबड हो होइन। कुकुर भनेको कुकुरै हो, कुकुर मान्छे कसरी हुन्छ? यो त मान्छेले गर्ने पूजा हो, कुकुरै होइन। कुकुरको नाम हो बलिभुज। बलिभुज भनेको अन्तिमको घाँस कुकुरको हो, पहिलो घाँस गाईको, अन्तिमको घाँस हो। त्यो अन्तिमको घाँस अलिकति लिनुपर्छ, त्यो खान हुँदैन अरे कसैले पनि। अन्तिमको घाँस लिएर अनि गेट बाहिर कुकुरलाई दिनुपर्छ। कुकुर भनेको गेट बाहिर राख्ने कुरा, त्यहीँ बस्छन्, त्यहीँ भुक्छन्, त्यहीँ सुरक्षा गर्छन्। कतिखेर चाहिँ खाएर बाहिर निक्लिन्छन्, मेरो घाँस लिएर आउँछन् भनेर ती प्रतीक्षा गर्छन् उनीहरूले। त्यसैले तिनीहरूलाई बलिभुज भनिएको। पाल्तु जानवर नै हो कुकुर, तर ओछ्यानमा राख्ने जानवर होइन। यो कुरा बुझ्नुभयो। सुर्पवातम प्रेतधूमम च। अब यहाँ भन्नुहुन्छ परेवा उडेको हावा, परेवा हर्र उड्दाखेरि हावा आउँछ, त्यो अशुद्ध हो, गङ्गाजल छर्किहाल्नु। कुखुराको झन् त्यो पङ्खबाट आएको हावा आयो भने त नुहाउनै पर्छ, त्यो पनि नराम्रो भनेर यहाँ बताउनुहुन्छ। तपाईँ पूजाको लागि तयार हुनुहुन्छ, नुहाइ धुवाइ गरेर गौत खाएर शुद्ध भएर पूजाको लागि बस्नुभयो, तर कुखुरा चाहिँ उडेर तपाईँलाई चाहिँ त्यो हावाले छोयो भने फेरि नुहाउनुपर्छ, नुहाएर मात्रै फेरि पूजामा बस्नुहोस्, नभए शुद्ध हुँदैन भनेर बताइयो। त्यसै गरी अजा मरस निजा जार रेणुर्वै च शुभम हरेत, बाख्राले छोयो भने पनि तपाईँ अशुद्ध हुनुहुन्छ। त्यसैले बाख्राले छोयो भने पनि मान्छे अशुद्ध हुन्छ र त्यो अशुद्धतालाई मेटाउनको लागि हामीले फेरि नुहाउने वा पञ्चगव्य प्राशन गरी जल छिटा गर्नुपर्दछ, कपडा बदल्नुपर्छ। तपाईँ पूजामा बस्न आँट्नु भएको छ, बाख्राले छोयो, अब सधैँ बाख्रा पाल्नेको घरमा त बाख्राले छोला, तर तपाईँ पूजा कोठामा बाख्रा पाल्ने मान्छे पूजा कोठामा जानुभयो, बाख्रालाई छुनु भएको छ भने नजानु, त्यसरी नुहाइधुवाइ गरेर मात्रै जानु। बाख्रालाई छोइसकेपछि नुहाउनुपर्छ भन्ने कुरा यहाँ आयो। त्यसै गरी यहाँ भन्नुहुन्छ, अब यहाँ झाडुको पानी उछिटिनु भएन, अनि बिरालो कुकुरको शरीरबाट जुन पानी उछिटिन्छ त्यो पनि अशुद्ध हो। तपाईँले बस्ने कुनै त्यस्तो दरीहरू केही धुनु भएको छ र त्यसको पानी चुइन्छ भने त्यो पनि अशुद्ध हो। त्यो खुट्टा पुस्ने, यस्तो ओछ्याउने, तपाईँले धोएर सुकाउनु भएको छ र त्यसको पानी चुइयो भने त्यहाँ अशुद्ध भयो, फेरि त्यसलाई सम्मार्जन गर्नु, शुद्धिकरण गर्नु हो। त्यसैले विशेष ठाउँमा पानी नचुइने ठाउँमा त्यसलाई सुकाउनुपर्छ। अनि सबभन्दा नराम्रो हाम्रो शुभलाई हरण गर्नेवाला के हो? हाम्रा जति पनि शुभ छन्, उत्तम शुभहरू, ती सबै शुभलाई हरण गर्नेवाला के हो त भन्दाखेरि कसैको बानी हुन्छ नि त, यसरी कपाल ल्यायो कुटु कुटु खाइदियो, मुखमा हालो यसो यसो गरेर सबै त्यसको जीवनका शुभ जति ती सकिन्छन्। त्यो कपाल मुखमा हाल्नु नै हुँदैन कुनै हालतमा। र अर्को नङ कुटु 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 टोक्ने, त्यो सधैँ अशुद्ध हो। त्यसले जति नङ टोक्छ त्यति शुभ हरण गर्छ, त्यसको जीवनदेखि जीवनको जति शुभ छ नि, शुभ भाव्य भन्छन् नि, त्यो हरण भएको भई भएको भई भएको भई जान्छ। नङ टोक्नु हुँदैन, केस टोक्नु हुँदैन, के के कथा आयो त लु हेर्नु त। त्यसरी नै यहाँ भन्नुहुन्छ यज्ञोदानं तपो होम स्वाध्याय पितृतर्पणं वृथा भवति तत्सर्वं ऊर्ध्वपुण्ड्रं विना कृतम्। कुरो अर्को गइरह्यो। तपाईँ श्राद्ध गर्न बस्नु भएको छ, श्राद्ध गर्न बस्नु भएको छ अनि टीका लाउनु भएको छ भने तपाईँले गरेको श्राद्ध र तर्पण त्यो पितृले भेट्दैनन् अरे। नारद पुराणले भने टीका लाउनु भएको छैन, श्राद्ध गर्न बस्नु, टीका नलगाइकन श्राद्ध पनि हुँदैन, तर्पण पनि हुँदैन। ल अहिलेका त गुरु पुरोहितहरूलाई पनि म हेर्छु राम राम, यहाँ टीका लाउनु भनेकै छैन, भनौँ गयो खर्र नुहाएर अनि त्यत्तिकै खाली निधारले अनि तर्पण गर्न थाल्यो, दियो पनि नबाले। बुझ्नेले त्यसो गरिरहेछन्, बडा गडबडको कुरा। यज्ञ दानम तपो होम, तपाईँको यज्ञ, तपाईँको दान, तपाईँको होम, तपाईँको के अरे तर्पण र श्राद्ध जति पनि छ तिलक नलगाइकन तपाईँ गर्दै हुनुहुन्छ भने त्यो सबै राक्षसले लान्छन्, तपाईँलाई कुनै पुण्य मिल्दैन। त्यही भएर तिलक नलगाई कुनै कार्य नगर्नु। त्यसैले बिहान उठ्ने बित्तिकै नुहाइ धुवाइ गर्नुभयो, पूजाको ठाउँ त जानै पर्छ, सन्ध्या गर्नै पर्छ, चाहे तपाईँ श्राद्धको दिन होस् चाहे एक छाकीको दिन होस्, निधारमा टिक्को लगाउनुहोस्। निधारमा टिक्को नलगाई बाहिर ननिक्लिनु। सौभाग्यवती स्त्रीले सिन्दुर लगाउनु, टिक्का पनि लगाउनु, पुरुषहरूले पनि टिक्का लगाउनु, खाली निधार कसैले पनि नहिँड्नु। ऊर्ध्वपुण्डम च तुलसी श्राद्धे नेक्षन्ति केचन। कसै कसैले भन्छन् अरे कि ऊर्ध्वपुण्ड भनेको यो तिलक अनि तुलसी चाहिँ चढ्दैन है श्राद्धमा भन्दा रहेछन् अरे कोही कोही, यहाँ लेखेको छ ल हेर्नु। कोही कोही त्यसो भन्छन् अरे, तर वृथाचार परित्याज्य, तिनीहरू वृथाचार गर्दैछन्, तिनीहरूले शास्त्रलाई बुझेको छैन। जसले तुलसी श्राद्धमा चढ्दैन र टिक्का नलाइकन श्राद्ध गर्नुपर्छ भन्छन् भने तिनीहरूले श्राद्ध नै के अरे शास्त्र बुझेको छैन, तिनीहरूले कुआचरण गर्दैछन् र तिनीहरूको श्राद्ध पितृले स्वीकार गर्दैनन् भनेर भन्छ। प्रष्ट कुरा। त्यसैले तुलसी राख्नुपर्छ। भोग लाउँदा तुलसी राख्ने, चाहे पितृलाई भोग लगाउँदा होस् चाहे देवतालाई भोग लगाउँदा होस्, तुलसी राखेर अनि भोग लाग्छ। अनि निधारमा तिलक नलगाइकन केही कार्य नगर्नु। आजको मुख्य पोइन्ट नै यही हो भन्ने समानका कथा आजको प्रसङ्गबाट। फेरि भोलिको प्रसङ्गमा गृहस्थ वानप्रस्थ सन्यासी धर्मको वर्णन र अन्य कुराहरू। ए भोलि त सरकारी छुट्टी पो त। ल बडा राम्रो कथा छ पर्सिको पनि, र हजुरहरू बेलैमा आएर यो कथा श्रवण गर्न सक्नुहुनेछ। हजुर आमा गोविन्द भगवानको राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम। बोलो श्याम सुन्दर भगवान को, पतित पावन भगवान नाम संकीर्तन को।